जय जय राम।
मुकुन्द केशव जय जय राम। श्री कृष्ण कन्हैया लाल को सबैको हात माथि, दुईटै हात जोडेर बजाउँ ताली। 1 2 3 4। आहा राधे राधे।
श्री कृष्ण गोविन्द माधव श्याम,
श्री कृष्ण गोविन्द माधव श्याम,
श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम,
मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम।
राधे जय हो हरि बोल।
है त ताली, दुई हात उचाली उचाली।
राधे राधे।
जय जय राम, जय जय राम, जय जय राम, जय जय राम,
जय जय राम,
जय घनश्याम, जय जय राम, जय घनश्याम। श्री कृष्ण गोविन्द माधव श्याम, श्री कृष्ण
गोविन्द माधव श्याम, मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम। जय हो। सबैजना
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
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 पतित पावन सीताराम, पतित पावन सीताराम।
पतित पावन सीताराम, पतित पावन सीताराम।
हो पतित पावन सीताराम, पतित पावन सीताराम।
पतित पावन सीताराम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम।
रघुपति राघव राजा राम, पतित पावन सीताराम। राजा राम,
पतित पावन सीताराम।
मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय
रे मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम।
जय बोलो मुकुन्द गोविन्द को
जय हो।
यसरी भागवत सुन्नेवाला महाराज परीक्षितलाई शुकदेव स्वामीले भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमा र कर्म विज्ञानको बारेमा अत्यन्तै गम्भीर बाणीमा जीवन विज्ञानको बारेमा सम्बोधन गर्नुभयो। अब एउटा दृष्टान्तको बारेमा सम्बोधन गर्नुहोस्। भागवत षष्ठ स्कन्धले जे कर्म गरेको छ त्यही फल मिल्छ भनेको छ। आलु रोपेर गहुँ प्राप्त हुँदैन, मकै रोपेर धान प्राप्त हुँदैन, स्याउ रोपेर सुन्तला मिल्दैन। कर्म विज्ञान भनेको यति बुझ्नुहोस्, सामान्य अर्थमा तपाईँले जे कर्म गर्नुभएको छ त्यही भाग्य बनेर आउने हो।
तपाईँको अघिल्लो जन्मको कर्म नै अहिले भाग्य बढेर आउने हो, त्यसलाई प्रारब्ध भनिन्छ। तर यो जन्ममा गरेका नराम्रो कर्म चाहिँ ज्ञानको माध्यमबाट मेटाएर मेटिन्छ। ज्ञान भने के? नहि ज्ञानेन सदृशं पवित्रमे विद्यते। भगवानले भन्नुभएको छ ज्ञान नभइकन संसारमा कोही पवित्र बन्न सक्दैन। अब ज्ञान भनेको के हो? ज्ञान भनेको जानकारी होइन, ज्ञान भनेको पढ्नु पनि होइन, ज्ञान भनेको पिएचडी गर्नु पनि होइन, ज्ञान भनेको लेख्न जान्नु पनि होइन, ज्ञान भनेको वाक वक्तृत्व अभिव्यक्ति भएको वाक पटुता भएको व्यक्ति पनि होइन, ज्ञान भनेको प्रखर वक्ता पनि होइन, ज्ञान भनेको अन्तर्बोध बोध गर्ने विषय हो। जसले जीवनलाई बुझेको छ, जसले जगतलाई बुझेको छ, जसले परमात्मालाई बुझेको छ, ज्ञान भनेको त्यति हो। जीवनलाई नबुझिकन, जगतलाई नबुझिकन परमात्मा बोध गर्न सकिन्न। हामी ढुङ्गाको मूर्तिको पछाडि लागेर परमात्माको दर्शन गर्ने भन्छौँ। मैले हिजो पनि भनेको थिएँ, संसारमा स्वामीजी, संसारमा जम्मा तिनवटा विश्वासले व्यक्ति चलेको हुन्छ। तिनवटा विश्वासले व्यक्ति चलेको हुन्छ, विद्वानहरू व्यक्तिहरू पनि हुनुहुन्छ। एउटा विश्वास भनेको सामाजिक विश्वास। बाउ कम्युनिस्ट भयो भने छोरो पनि कम्युनिस्ट बन्ने, बाउ काङ्ग्रेस भयो भने छोरो पनि काङ्ग्रेस बन्ने, त्यो सामाजिक विश्वास। दोस्रो विश्वास भनेको चाहिँ अन्धविश्वास। अन्धविश्वास भनेको लैलैमा लाएर गर्ने, जान्नु तुन्नु केही छैन, जान्नु सुन्नु केही छैन। वा हामीले भजन गाएको थियौँ नि, जान्नु सुन्नु केही छैन संसार अँधेरो, यमराजले हर्ने भर्ने यही हो पँधेरो भने जस्तो। त्यो चाहिँ अन्धविश्वास। ज्ञान विश्वास भनेको चाहिँ प्रवचन सुनेर होइन। तपाईँको मुक्तिदाता भनेको पशुपतिनाथ पनि होइन, तपाईँको मुक्तिदाता भागवत पनि होइन, तपाईँको मुक्तिदाता दीनबन्धु पोखरेल पनि होइन, तपाईँको मुक्तिदाता तपाईँ स्वयं हो। त्यही स्वयं हो भन्नेको बोध गर्नु ज्ञान भनेको त्यही हो। गुरु मार्गदर्शक मात्रै हो। मुक्त हुने र नहुने भनेको तपाईँको हातमा छ। स्वयं मुक्त हुने हो। मुक्त हुने विषय अरूबाट हुने होइन। त्यसैले मुक्त हुने र नहुने तपाईँको कर्म हो, तपाईँको बोध हो। त्यसैले क्रियमाण कर्म चाहिँ तपाईँको ज्ञानको प्रभावबाट नाश गरेर नाश हुन्छ। यो जीवनमा नराम्रो काम गर्नुभएको छ अहिलेसम्म भने अब ज्ञानको बोधको माध्यमबाट पखाल्ने गर्नुहोस्। साबुनले, सेम्पोले, स्रपले मैलो पखाले जस्तो गरिकन अज्ञानतालाई पखालेर अनि नराम्रो कर्म पापको प्रायश्चित गरिकन क्रियमाण कर्मको नाश गर्ने काम गर्नु, यो नै कर्म विज्ञानको आधार भनेको यही हो, यो नै मुक्तिको आधार भनेको यही हो। महाराज परीक्षितलाई शुकदेव स्वामीले षष्ठ स्कन्ध भागवतको बारेमा सम्बोधन गर्दै भन्नुहुन्छ, कान्य कुब्जे दिव्य कसित दासी पति रजामिल नामना नष्ट सदाचारो दास संसर्ग दूषित। एक ठाउँमा कुनै कन्नौज नाम गरेको नगरमा अजामिल नाम गरेको ब्राह्मण कुलमा जन्मेको व्यक्ति बस्थ्यो। अजा भनेको पाप, संस्कृतका विज्ञ मर्मज्ञ निजानन्द गुरु यहीँ हुनुहुन्छ। अजा भनेको पाप, मिल भनेको मिल्ने, पापसँग मिल्ने भएको हुनाले उसको नाम अजामिल। संस्कृत भाषामा अजा भनेको पाप, अजा भनेको फेरि नेवारीमा बजै भन्नु होला, अजा भनेको बाख्रा पनि हुन्छ फेरि संस्कृतमा। अजा भनेको मुख्यतः पाप हो, मिल भनेको मिल्ने, पापसँग मिल्ने, धर्मसँग नमिल्ने, अन्याय गर्ने, अत्याचार गर्ने, चोरी गर्ने, जारी गर्ने, पैठारी गर्ने, नराम्रो कर्म गर्ने, जसको नाम अजामिल। यसरी जीवनयापन गर्दै जाने क्रममा एक दिनको कुरो हो, त्यसका छोराहरू 9वटा छोरा चाहिँ पापी बन्दै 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 गए। त्यसलाई परीक्षा गर्नका लागि सप्तऋषि गएका थिए। उसको पत्नीले अत्यन्तै सम्मान गरे, उनीहरूले फल दिए। लौ त नानी, तिमीले हामीलाई सम्मान गर्यो, एउटा फल दियौँ, यो फल खाऊ, तिमी गर्भवती हुन्छौ। तिम्रो पति र तिम्रो छोराहरू चाहिँ अत्यन्त दुष्ट भएको हुनाले यो फलको प्रभावबाट तिमीले एउटा छोरो पाउँछौ, त्यो छोरोको नाम नारायण राख्नु है भनिदिनु भयो। नभन्दै फल खाइन्, गर्भवती भइन्। भगवानको प्रमणिका 10 महिना परिपूर्ण गरिकन छोरो जन्मियो, जुन छोराको नाम नारायण भन्ने बच्चाको नाम राखियो। गाउँले चाहिँ आमा चाहिँ परिवार चाहिँ नारायण नारायण भनेर बोलाउने, बाउ चाहिँ नारायण भनौँ भने भगवानको नाम पर्छ भनेर अजामिल चाहिँ कान्छा कान्छा भनिकन बोलायो। नारायण भनौँ भने भगवानको नाम पर्ने भयो, ए कान्छा, ए कान्छा, ए कान्छा, यसरी बोलाऊ।
कहाँ गयो कान्छो अचेल? हो, नारायण नारायण भनौँ भने भगवानको नाम पर्ने भयो। कान्छा कान्छा भनिकन बोलाउनु भयो। यही प्रभाव विषयबाट गएर अजामिलले यसरी सम्बोधन गरेपछि अजामिलले दिनानुदिन वृद्ध भयो, मर्ने बेला भयो। मान्छे चाँडै मर्छ किन? तिनवटा कुराले चाँडै मर्छ। ध्यान दिएर सुन्नु होला। आजैबाट त्यो बानी छ भने छोड्नुहोस्। यदि धेरै समयसम्म यो पृथ्वीमा बाँच्ने इच्छा छ भने तिनवटा कुरालाई ध्यान दिनुहोस्: आहार, विचार र व्यवहार। आहार शुद्धिकरण भएन, रोग लागिहाल्यो। विचार शुद्धिकरण भएन, मानसिक रोग लाग्यो, डिप्रेसनको शिकार भयो। पहिले डिसोसिएटिभ डिसअर्डर भन्छ, त्यसपछि एङ्जाइटी डिसअर्डर भन्छ, त्यसपछि डिप एङ्जाइटी हुन्छ, अनि डिप्रेसनमा जान्छ मान्छे, अनि पागलपनमा जान्छ। त्यसको उत्पत्ति कहाँबाट हुन्छ भन्दा विचारबाट उत्पन्न हुन्छ। मानसिक रोगको हरेक आधार भनेको विचार हो। त्यही भएर विचार शुद्धिकरण गर्नु सबभन्दा पहिला। विचार शुद्ध राख्नुहोस्, राम्रो विचार गर्नुहोस्, राम्रो सोच गर्नुहोस्, राम्रो भावना गर्नुहोस्। तेस्रो भनेको व्यवहार शुद्धिकरण गर्नुहोस्। व्यवहार भनेको हाँस्ने, नाच्ने, प्रेमले बाँच्ने, शारीरिक व्यायाम गर्ने, शरीरलाई बेला बेला कष्ट गरिदिने, पसिना काट्ने, राम्रो राम्रो व्यक्तिको सङ्गत गर्ने, राम्रो व्यवहार गर्ने, अरूको कुरा नकाट्ने, फलानु यस्तो म त कुरा नकाट्ने मान्छे भएर पो त फलानु त कस्तो छ भनेर नभन्ने। यहाँ आउने जतिलाई भने होइन है, फेरि नआउने जतिलाई भने मैले। भेट भएपछि राम्रो कुरा गर्ने। आजबाट सङ्कल्प गर्नुहोस् पशुपतिनाथमा। अस्ति पनि भनेको थिएँ मैले, म झुटो बोल्दिनँ। हात उठाउनुहोस् त, झुटो बोल्दिनँ। हेर गाह्रो भएको त्यहाँनिर यसो गर्नुभयो, झार्नुभयो, अलिअलि बोल्छु भन्नुभयो होला। म झुटो बोल्दिनँ, मनबाडीले अरूलाई सताउन्न, म अरूसँग हाँसेर बोल्छु, दिनदिनै भगवान् नाम सङ्कीर्तन गर्छु, दिनको आधी घन्टा आफ्नो लागि समय छुट्याउँछु। परिवारको लागि होइन, छोराका लागि होइन, श्रीमानका लागि होइन, श्रीमतीका लागि होइन, धन सम्पत्तिका लागि होइन, व्यापारका व्यवसायका लागि होइन, अन्य विषयका लागि होइन, आफ्नो लागि समय छुट्याउँछु। त्यही भएर अजामिल आहार विचार र व्यवहार शुद्धि नभएर अत्यन्त चाँडै बुढो भयो, मर्ने बेला भयो। मर्ने बेलामा उसको नजिक गएर सबै गाउँले बोलाउन गएर हरियो चिज लगेर देखाए, ए यसको रङ कस्तो छ, हरियो भनौँ भने हरि भन्नु पर्ने भयो भनिकन मर्ने बेलामा पनि काँचो काँचो भन्न लाग्यो, तै पनि हरियो नभन्ने। अनि मर्ने बेलामा अजामिल अत्यन्त विक्षिप्त भएर रोएर बसिरहेको बेलामा कान्छो छोरो पनि मेरो बाबा मर्ने बेला भयो भनिकन अत्यन्तै आकुल व्याकुल गरेर रोइरहेको बेलामा कान्छो छोरोलाई अजामिल भन्ने ब्राह्मणले यसरी बोलायो, बडा भयङ्करी जनहरू आई घेरिरहेछन् भई खुब जनाए। कान्छो डरायो केटीदेखि बाबु, हे पुत्र नारायण आऊ आऊ, हे पुत्र नारायण, मलाई यमराजका दूतहरू डरलाग्दा दूतहरूले मलाई घेर्दैछन्, म मर्ने बेला भयो, मलाई मर्ने बेला भएको छ, मलाई यति डर लागेको छ, तिमीलाई कति डर लाग्यो होला भनिकन अजामिलले मर्ने बेलामा यमदूतले घेरेको अनुभूति गर्यो र आफ्नो डराएको कान्छो छोरोलाई अन्तिममा नारायण आऊ नारायण आऊ भनेर बोलायो। अन्तिममा नारायण आऊ भन्ने शब्द मात्रै मर्ने बेलामा उच्चारण गरेका थियो। अन्तिम नारायण स्मृति भनेको छ। अन्तिममा नारायणको नामले अजामिलको अगाडि भगवान नारायणका दूतहरू आइपुगे। त्यही भएर संसार बदल्नका लागि बानी सपार्नु। सिगमन्ड फ्रेड भन्ने एकजना दार्शनिकले के भनेका छन् भने, यहाँ चाहिँ मनोविश्लेषकहरू पनि आउनुभयो होला, यहाँ चिकित्सकहरू पनि आउनुभएको छ। मैले सबैलाई हुने किसिमको प्रवचन गरेको छु, सबै किसिमका युवाहरूलाई हुने प्रवचन। सिगमन्ड फ्रेडले एक ठाउँमा के भन्नुभएको छ भने, एउटै चिजलाई 33 पटक दोहोऱ्यायो भने त्यो बानी बन्दछ। आजैबाट राम्रो चिज दोहोऱ्याउनुहोस्, त्यो बानी बन्दछ। आजैबाट हाँसेर चाहिँ बोल्ने गर्नुहोस्, बानी बन्दछ। आजैबाट हेलो भन्नुको सट्टा नारायण हजुर, हरि ओम हजुर, कति राम्रो, हेलो सुन्न पनि सक्दिनँ म त। आजैबाट जीवन बदल्ने क्या, भागवतले जीवन सपार भनेको छ।
आजैबाट बदल, मर्ने बेला बदल्ने होइन। आँखा देख्न छोडेपछि के को बदल्ने, कान सुन्न छोडेपछि के को बदल्ने, आजैबाट बदल्ने। अजामिलले अन्तिममा नारायणको नाम जो सङ्कीर्तनको छोरोलाई बोलाउने बित्तिकै परमात्माको प्रभावबाट नारायणको दूत आएर रोकेर अन्तिममा अघिल्लो जन्मको क्रिमाण कर्मको प्रभाव, सञ्चित कर्मको प्रभावबाट गएर जन्म जन्मान्तरको पुण्यको प्रभावले छोरो नारायण पायो। अनि गएर अघिल्लो जन्म भगवानको भक्त थियो, अहिले आएर पापी भयो। प्रारब्ध कर्मको प्रभावबाट मुक्त भयो, क्रिमाण कर्म पनि छोड्यो र अजामिल अन्तिममा गएर भगवान वासुदेवको चिन्तन गर्दै गर्दै अन्तोगत मुक्त भयो। हरि राम ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय,
सबैजना। वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही ज्ञान बताए, नारदले ध्रुवलाई यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सुखदेव स्वामीले यो भागवत सुनाए,
सुखदेव स्वामीले यो भागवत सुनाए,
परीक्षित महाराजले यही ज्ञान पाए, यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते
वासुदेवाय,
ओम नमो भगवते
वासुदेवाय,
वासुदेवाय,
वासुदेवाय, वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। यही भगवत भक्तिको प्रभावबाट अजामिल नाम गरेको ब्राह्मण मुक्त भयो। त्यही भएर आजैबाट जीवन बदल्नु। भागवत षष्ठ स्कन्धमा चाहे विश्वरूपको प्रसङ्ग होस्, चाहे वृत्रासुरको प्रसङ्ग होस्, मैले समयको पाबन्दीले छोटो गरेँ भनेको छु, चाहे चित्रकेतुको प्रसङ्ग होस्, हरेक आयाममा जे कर्म गर्यो त्यही फल मिल्छ। कर्म जस्तो गर्यो फल त्यही मिल्छ। कर्मको बीज नाश हुँदैन भनिकन महाराज परीक्षितलाई शुकदेव स्वामीले श्रीमद् भागवतको दिव्यताको बारेमा अत्यन्तै गम्भीर वाणीमा जीवन गतिको बारेमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराणको जय हो।
आदरणीय सज्जनहरू, अब मेरो निर्धारित समय धेरै बाँकी छैन। आजलाई एउटा खेल छ, रमाइलो खेल, त्यो देखाएर यहाँहरू समक्षबाट हामी आरती गाएर बिदा हुन्छौँ। एकछिन प्रतीक्षा गर्नुहोला। पर्सिबाट चाहिँ म हाम्रो आदरणीय बालयोगेश्वर गुरुसँग भनेको छु, पर्सिबाट चाहिँ मेरो लगभग दिनभरि हुनेछ। मेरो अब 3-4 दिन मात्रै बाँकी छ। मलाई धेरै भक्तजनले गुरुको दिनभरि हुनु पर्यो, लौन समय छोटो भयो भनेर धेरै ठाउँबाट फोन आउने गरेको छ। टेलिभिजन हेर्नु हुने भक्तजनले पनि मलाई भन्नुभएको छ, तर मेरो बाध्यता यस्तै छ। यसपछि अर्को वाचिका हुनुहुन्छ, उहाँलाई पनि समय दिनै पर्यो। सायद उहाँ भोलिबाट बिदा हुनुहुन्छ र पर्सिबाट 3 दिन चाहिँ मैले दिनभरिलाई समय पाउँछु भन्ने मैले अपेक्षा गरेको छु। भक्तजनको चाहना मेरो अपेक्षाभन्दा पनि यहाँहरू सबैसँग साथ मिल्नेछ भन्ने मैले आशा गरेको छु। जय होस्।
यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, हामी विशिष्ट सम्मानको क्षणमा छौँ। अत्यन्त मृदुभाषी धादिङ जिल्ला निवासी सुप्रसिद्ध कथावाचक आदरणीय श्री कपिल देव भट्टज्यूलाई हामीले कदर पत्रले सम्मान गर्न गइरहेका छौँ र विशेष सम्मान छ। यो सम्मान गर्नको लागि म गुरुदेवलाई अग्रभागमा आग्रह गर्दछु, एकपल्ट जोरदार ताली सम्मान र सबैले जोरदार ताली सम्मान भाव व्यक्त गरौँ। यति बेला हाम्रो बिचमा अति आदरणीय व्यक्तित्वहरूको पनि आगमन भइरहेको छ। विशेष गरी दिदीबहिनी महिला समूह गोदावरी नगरपालिका 14 बाँडे गाउँबाट अध्यक्ष अनुबाबा कार्की लगायतका दिदीबहिनीले रु 25,020 प्रदान गरी उहाँहरू संस्थाको आजीवन सदस्य बन्नुभएको छ। जोरदार ताली सम्मान। र सँगसँगै निरकुमारी जगन्नाथ, विष्णुकुमारी, नन्दलाल लगायत खिलप्रसाद लगायत सम्पूर्ण परिवारजनबाट यो महान कार्यलाई सफल गर्नलाई सहयोग गर्नुभएको छ, एउटा जोरदार ताली सम्मान। यसै गरी यो बिचमा श्रद्धेय विनोद दाहाल परिवार, अत्यन्त श्रद्धावान धार्मिक सामाजिक व्यक्तित्व विनोद दाहाल, जो सिरानचोक गोर्खा निवासी, 25,505 प्रदान गरी उहाँ आजीवन सदस्य बन्नुभएको छ संस्थाको। यहाँलाई ससम्मान यो सम्मान पत्र ग्रहणको लागि अग्रभागमा म आग्रह गर्दछु। जोरदार ताली सम्मान। सँगसँगै महालक्ष्मी बास्कोटा रु 5555 तेह्रथुमबाट प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय कृष्ण प्रसाद उप्रेती, डोलमाया उप्रेती लगायत सम्पूर्ण परिवारजन खुसी खुसी चोक 8 चन्द्रगिरी काठमाडौँबाट रु 25,105 प्रदान गरी उहाँहरू पनि संस्थाको आजीवन सदस्य बन्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय नुवाकोट निवासी बेलकोट गढी 13 निवासी रूपक लोहनी रु 33,333 प्रदान गर्नुभएको छ, यहाँलाई ससम्मान यो सम्मान पत्र ग्रहणको लागि म आग्रह गर्दछु। उहाँ पनि आजीवन सदस्य बन्नुभएको छ, जोरदार ताली सम्मान। र सँगसँगै श्रद्धेय कृष्ण धार्मिक
जय बोलो वृन्दावन बिहारी लाल भगवानको
जय हो।
जय हो।
सबैजना आनन्दले बस्यो। अब रमाइलो खेल, रमाइलो प्रवचन।
त्योभन्दा
अब 2 मिनट आदरणीय खेमराजजीलाई।
अगाडि यति बेला आदरणीय महानुभावहरू हाम्रो बीचमा पशुपति विकास कोषका सदस्य सचिव, जसले यो अनुष्ठानलाई यो गति दिनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, डाक्टर मिलन कुमार थापाज्यूलाई म सम्मानसहित आसन ग्रहणको लागि आग्रह गर्दछु। एउटा जोरदार ताली सम्मान। र सँगसँगै आसन ग्रहणकै क्रममा म रमेश बरालज्यू, समाजसेवी धार्मिक व्यक्तित्व, यसै गरी रबिन प्यासेज्यूलाई पनि सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। र सँगै मान्यज्यूका धर्मपत्नी, यहाँलाई सम्मानसहित म आसन ग्रहणको लागि आग्रह गर्दछु। वास्तवमा वैदिक सनातन धर्मको रक्षा हुनुपर्छ। हाम्रा मठ मन्दिरहरूलाई संरक्षण गर्न सकियो, तीर्थस्थललाई जगाउन सकियो भने आर्थिक समृद्धिको सबैभन्दा मेरुदण्ड भनेकै हाम्रा तीर्थस्थल हुन्। आज अरबौँ जनसङ्ख्या भएको भारत त्यहाँका तीर्थस्थललाई जगाएर अरबौँ आर्थिक सङ्कलन गर्न सफल भएको छ भने त्यतातर्फ पनि राजनीति गर्ने नेतृत्वले ध्यान दिन जरुरी छ। यो बिचमा यति बेला देउजा गाउँ महिला समूहले रु 21,125 प्रदान गर्नुभएको छ। म ससम्मान सम्मान गर्नको लागि मञ्चमा आग्रह गर्दछु। र सँगै यो बिचमा श्रद्धेय श्रद्धालु भक्तजन, अत्यन्त श्रद्धावान सीतदेवी नेउपाने, रामचन्द्र नेउपाने लगायत सम्पूर्ण परिवारजनले ललितपुर 17 भैँसेपाटीबाट रु 51,000 प्रदान गर्नुभएको छ। अत्यन्त श्रद्धाका साथ रु 51,000 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। र अति आदरणीय र गुरुदेवको हातबाट यो प्रदान हुनेछ, विशेषमा आग्रह गर्दछु। र अति विशिष्ट व्यक्तित्व हुनुहुन्छ, यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। र सँगसँगै सद्य विष्णु ढुङ्गाना लगायत सम्पूर्ण परिवारजनले रु 5,010 प्रदान गर्नुभएको छ चागुनारायण 9 ताथलीबाट, सम्मानको लागि म आग्रह गर्दछु। र सँगसँगै श्री मोतेश्वर सशक्तिकरण महिला समूह परिवारले महालक्ष्मी 5बाट रु 5505 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी चन्द्र भारती सीता भारती लगायत सम्पूर्ण परिवारजन टोखा नगरपालिका 7बाट रु 5555 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी मिना दबाडी लगायत सम्पूर्ण परिवारजनले टोखाबाट रु 5005 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी छविलाल बजगाई लक्ष्मी बजगाई लगायत सम्पूर्ण परिवारजन कागेश्वरी मनोहराबाट रु 5105 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय गोपाल पराजुली आजका समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व हुनुहुन्थ्यो, रु 7500 साथमा 11 किलो विभिन्न हवन सामग्री प्रदान गर्नुभएको छ, उहाँलाई विशेष सम्मान छ। यसै गरी श्रद्धेय भरत रसाइली लगायत सम्पूर्ण परिवारजनले काभ्रे पनौतीबाट रु 5151 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। निर्मला तामाङ लगायत सम्पूर्ण परिवारजनले रु 5005 प्रदान गर्नुभएको छ, सम्मानको लागि आग्रह गर्दछु। सबै दातालाई एकपटक जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। आदरणीय महानुभावहरू, विशुद्ध मानव सेवासँग जोडिएको यो कर्म, जहाँ राज्यले गर्नुपर्ने काम, राज्यले जसले संरक्षण पाएन, जसले साथ पाएन, जोसँग आफ्ना अभिभावक छैनन्, आफन्त छैनन्, ती प्रियजन छैनन्, तिनलाई जोगाउने बचाउने दायित्व राज्यको हो। तर त्यो दायित्वलाई आत्मबोध गरेर श्रद्धेय महाराजश्रीले मानव सेवा फाउन्डेसनले जसरी ताथलीमा हाम्रा आमा बाबाहरूलाई संरक्षण दिएर राखेको छ, यसै गरी ललितपुर जिल्लाको गोदावरी नगरपालिका वार्ड नम्बर 14मा 82 जना बालबालिका जसका बाबा आमा छैनन् तिनलाई घाँस बाँस कपास दिएर राखेको छ। हामीलाई गर्व छ मानव सेवा फाउन्डेसन। श्रद्धेय महाराजश्रीप्रति एकपल्ट जोरदार सम्मानको लागि आग्रह गर्दछु। साँच्चै मानव सेवा गर्ने हो भने राज्यको दायित्व र जिम्मेवारी हो। पूर्व मन्त्रीज्यू यहीँ हुनुहुन्छ, अहिले यो कुरा जोड्नै पर्छ मैले। वास्तवमा भन्ने भने राज्यलाई जनताले कर तिरेका हुन्छन्, जनताले केही न केही दायित्व बोध गरेका हुन्छन् र जनतालाई संरक्षण दिने दायित्व राज्यको हो। तर आज जति पनि मानव सेवा भएका छन् यी नानीहरू अरू कर्म पनि गर्न सक्नुभएको छ, नाच्न पनि जान्नुभएको छ। एकपल्ट जोरदार ताली सम्मान। आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन, यो महत्त्वपूर्ण श्री ऐतिहासिक पशुपति कोटिहोम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको आज दशम दिवस। परम पूज्य गुरुदेवलाई अब कथा प्रसङ्ग अगाडि बढाउनको लागि म विशेष आग्रह गर्दछु। एकपटक गुरुदेवको सम्मानमा हामी सबैको ताली दुई हातमाथि उचाली उचाली सम्मानको लागि आग्रह गर्दछु। हाम्रो सरू थापा वरिष्ठ गायिका, उहाँलाई सम्मान सहित आसन गर्नको लागि आग्रह गर्दछु।
जय होस्। अब रमाइलो प्रवचन अनि खेल, सबैजना बसौँ। ताली दुई हात उचाली उचाली, कसका लागि? आफ्नै लागि। भक्तवत्सल भगवानको, वैदिक सत्य सनातन धर्मको, श्रीमद् भागवत महापुराणको, पशुपतिनाथ भगवानको। ल फेरि कथा प्रसङ्ग, अब रमाइलो खेल, कहीँ नजानुहोस्, डरलाग्दो खेल आउँदैछ अब। त्यसपछि आज हामी विश्राममा जान्छौँ। त्यसपछि आदरणीय स्वामीजीको आशीर्वचन, सम्मानित मन्त्रीज्यूको केही सद्वचन हामी सुन्नेछौँ अनि आजलाई बिदा हुनेछौँ। हरि राम। हरि राम श्री कृष्ण गोविन्द हरि मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सूर्यतां देवदेवेश नारायण जगतपते त्वदीय नाम ध्यानेन कथयसि शुभकथा। नवियो श्रीमद् भागवत महापुराण सप्तम स्कन्धको जीवन विज्ञानको बारेमा भागवत सुन्नेवाला परीक्षितलाई शुकदेव स्वामी बडो गम्भीर वाणीमा जीवन गतिको बारेमा सम्बोधन गर्नुभएको छ। यही ज्ञान हजुर समक्ष मैले 3 दिनदेखि ज्ञान प्रवाह गरेको छु। जीवन जगत र परमात्माको सतत व्याख्या भएको श्रीमद् भागवत सप्तम स्कन्धमा ज्ञान र विज्ञानको द्वन्द्व देखाइएको छ। माननीय हाम्रो योगेश भट्टराईज्यूलाई म एकछिन ध्यानाकर्षण गरेँ, मान्यज्यूलाई ध्यानाकर्षण गरेँ मैले। हजुरसँग मेरो भाव पनि मिल्छ, धेरै समय सँगै पनि छौँ हामी, विचार पनि केही कुरा मिल्छ। यो भागवत कस्तो छ भने नि मान्यज्यू, यो ज्ञान र विज्ञानको समायोजन छ यसमा। त्योभन्दा पनि गजब कुरा, हजुर भौतिकवादी मार्क्सवादमा विश्वास गर्नुहुन्छ। यो भौतिकवाद र अध्यात्मवाद दुइटैको फ्युजन छ। The fusion between materialism and the spiritualism, the necessity of the modern life. भागवतको सार भनेको यही हो, अध्यात्मवाद र भौतिकवादको फ्युजन। मान्छे भौतिकवादी पनि हो, मान्छे अध्यात्मवादी पनि हो। मान्यज्यू, म आफूलाई पूर्ण रूपमा कहिले पनि अध्यात्मवादी भन्दिनँ, म भौतिकवादी पनि हो। मलाई घर चाहिने, मलाई गाडी चाहिने, मलाई देश विदेश गर्नुपर्ने, मलाई पैसा चाहिने, अनि मलाई सांसारिक वैभव चाहिने, अनि म पुरा रूपमा कसरी अध्यात्मवादी भएँ? यदि मैले पुरा रूपमा भौतिकतामा विश्वास गर्दिनँ भने म जस्तो पाखण्डी, म जस्तो ढोङ्गी कोही पनि हुँदैन। त्यही भएर म भौतिकवादी हो। सँगै अर्को गजब कुरा, म अध्यात्मवादी पनि हो। अध्यात्मवाद भनेको के? अध्यात्मवाद भनेको पूजा गर्ने, तीर्थ गर्ने, व्रत गर्ने, ध्यान गर्ने, साधना गर्ने, यसरी पुराण सुन्न आउने, त्यो अध्यात्मवाद होइन। This is not the spiritualism. This is not the access to the salvation. This is not the access to get the enlightenment. यो अध्यात्मवादको सार होइन। अध्यात्मवाद भनेको आफूभित्र खोजी गर्नु हो, आफूभित्र फर्कनु हो। मान्छे खरबपति छ, अरबपति छ, तर मान्छे सुत्ने बेलामा मेलाटोनिन खाएर, स्लिपिङ ट्याब्लेट खाएर सुत्छ। किनभने भौतिकवादी मान्छेमा आन्तरिक यात्रा गर्ने, आफूभित्र शान्ति र आनन्द खोज्ने आयाम छैन। त्यो शान्ति र आनन्द खोज्ने आयाम केले दिन्छ? अध्यात्मवादले दिन्छ। अध्यात्मवाद भनेको भित्रपट्टि हो, भौतिकवाद भनेको बाहिरपट्टि हो। म बाहिर पनि हो, भित्र पनि हो। त्यही भएर हामी सबैजना अध्यात्मवादी पनि हुनुपर्छ, भौतिकवादी पनि हुनुपर्छ। यसरी भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामीले त्यही भन्नुभएको छ। त्यही भएर कृष्ण भगवान्ले परेको आएमा लडाइँ पनि गर्नुभयो, भौतिकवादी बन्नुभयो। अनि गएर योगी साधना ध्यान गीतामा जीवन विज्ञानको बारेमा अध्यात्म विज्ञानको ज्ञान पनि दिनुभयो। त्यही भएर कृष्ण भौतिकवादी पनि हो, कृष्ण अध्यात्मवादी पनि हो। त्यही मार्ग नै सबभन्दा उत्तम मार्ग हो। अहिले धेरै समयदेखि बहस के भएको छ भने यो भौतिकवाद र अध्यात्मवाद भनेको दुईटा किनारा हो, यसको मिलन सम्भव छैन भनेर एक किसिमको विश्वमा वकालत, एउटा भाष्य निर्माण भएको छ, एउटा न्यारेसन निर्माण भएको छ। त्यो न्यारेटिभ हामीले हटाउनुपर्छ मान्यज्यू। अब हामी भौतिकवादी पनि हौँ, हामी अध्यात्मवादी पनि हौँ। यी सबैको फ्युजनबाट, यी सबैको समायोजनबाट जीवन चल्दछ। मान्छे भौतिकवादी मात्र हुँदा पनि मान्छे एकाङ्गी हुन्छ, मान्छेले जीवन बुझ्दैन, जीवनको रस बुझ्दैन। मान्छे अध्यात्मवादी मात्रै भन्दा पनि सांसारिक बाह्य वस्तुलाई व्यक्तिले भुल्छ। त्यो नभइकन शरीर चल्दैन, जीवन चल्दैन, जगत चल्दैन। त्यसैले यो दुईटाको फ्युजन चाहिन्छ। भागवत सप्तम स्कन्धले त्यही भनेको छ। समप्रिय सुहृद ब्रह्मन भूतानां भगवान स्वयं इन्द्रसार्थे कथम दैत्य न विद्युत विश्वमेथा। महाराज परीक्षितले सोध्नुभयो, भगवान परमात्मा, एउटै बाबा आमाबाट पैदा भएका छोराछोरी पनि कोही चाहिँ ज्ञानी हुन्छन्, कोही चाहिँ ध्यानी हुन्छन्, कोही चाहिँ ज्ञानी हुन्छन्, कोही चाहिँ अत्यन्त उन्मत्त हुन्छन्, कोही चोरी जारी पैसारी नराम्रो कर्म गर्छन्, दुराचार अनाचार गर्छन्, कोही चाहिँ राम्रो कर्म गर्छन्। कारण के हो? परीक्षितले सोध्नुभएको प्रश्न यही हो। यही कुरालाई अहिले चाहिँ स्टिफन हकिन्सले एउटा कुरा प्रतिपादन गर्नुभएको छ यो विषयमा। यहाँ डाक्टर इन्जिनियर पनि हुनुहोला। तपाईँलाई अघि नै मैले भनेको थिएँ, एउटा जेनेटिकल कोडको कुरा त सुन्नुभएको छ। What is genetical code? तपाईँ अहिले ब्याङ्कमा जानुभयो भने क्युआर कोडले चल्नुहुन्छ। तपाईँ हरेक व्यक्तिसँग जेनेटिकल कोड छ, हरेक व्यक्तिसँग।
जिन भिन्न भिन्न छ, जेनेटिकल कोड छ हरेक व्यक्तिसँग, क्युआर कोड जस्तै एउटै बाबुआमाबाट पैदा भएका व्यक्तिमा पनि भिन्न भिन्न जेनेटिकल कोड हुन्छ। कसै कसैमा क्रिमिनल जेनेटिकल कोड हुन्छ, कसैलाई पिसफुल जेनेटिकल कोड हुन्छ। त्यो जेनेटिकल कोडले व्यक्तिको व्यक्तित्व बन्ने हो। मान्य योगेश भट्टराई यहाँ किन पुग्या? त्यो जेनेटिकल कोडको प्रभाव छ। निजानन्द स्वामीजी स्वामीजी भएर यहाँ विशिष्ट व्यक्तित्व किन होइबक्सेको भन्दा उहाँसँग पनि त्यो जेनेटिकल कोड छ। भागवतले त्यसलाई चाहिँ के भन्छ भने सत्वं रजस्तम इति प्रकृति नात्मनो गुणा न तेषां युगपद राजन रास उल्लास एव। संसारमा जम्मा तीनवटा गुण विद्यमान रहेको हो, सत्वगुण, रजोगुण र तमोगुण। सत्वगुण बढी भएको व्यक्ति ज्ञानी हुन्छ, रजोगुण बढी भएको व्यक्ति घमण्डी हुन्छ, तमोगुण बढी भएको व्यक्ति हिंसा गर्छ। यो गुणको प्रभाव हो। अब परीक्षितले सोध्नु भगवान् यो गुण कहाँबाट आउँछ, कहाँबाट पाइन्छ यो गुण भन्दा गुण पाउने भनेको तीन किसिमबाट पाइन्छ। एउटा सङ्गतबाट पाइन्छ, दोस्रो मान्यज्यू, दोस्रो चाहिँ यो गुण कहाँबाट पाइन्छ? स्कुलिङ भन्नुहुन्छ नि यार, स्कुलिङबाट व्यक्तिको व्यक्तित्व विकास हुन्छ। जस्तो स्कुलिङबाट आयो व्यक्तिको व्यक्तित्व त्यही हुन्छ, बोली त्यही हुन्छ, भाषा त्यही हुन्छ, उसले भाष्य त्यस्तै निर्माण गर्दै जान्छ। मार्क्सवाद पढेको मान्छेले भागवतको धेरै कुरा गर्न जान्दैन, भागवत पढेको मान्छेले मार्क्सवादको कुरा गर्न जान्दैन। तर हामी अब मार्क्सवादी पनि हुनुपर्छ, भागवतवादी पनि हुनुपर्छ। मान्यज्यूलाई मेरो आग्रह छ, एकपल्ट भागवत अध्ययन गर्नको लागि मेरो आग्रह छ, किनभने अध्यात्मवाद र भौतिकवादको दुईटैको फ्युजन चाहिन्छ। भागवत पनि विज्ञान हो। त्यसैले सत्वगुण, रजोगुण, तमोगुण। सत्वगुण बढी भएको व्यक्तिलाई देवता, दिन सक्ने क्षमता भएकोलाई देवता। हामी सबै देवता बन्नुपर्छ। मसँग के छ र के दिने भन्नु होला। मसँग सम्पत्ति छैन, धन छैन, चिज छैन, वस्तु छैन, मैले के दिने भन्नु होला। तपाईँसँग दिने हजार चिज छ, तपाईँले केही नदिए पनि अरूलाई मुस्कान दिन सक्नुहुन्छ। त्यहाँनिर हल्ला प्लिज, अरू केही नदिए पनि तपाईँले अरूलाई मुस्कान त दिन सक्नुहुन्छ। भगवानको नाममा एकपल्ट दुई हात माथि गरेर ताली त दिन सक्नुहुन्छ। यही हो देवता भने। तपाईँले अरूको गुणगान दिन सक्नुहुन्छ, अरूको महिमा मण्डन गर्न सक्नुहुन्छ, अरूको टिका टिप्पणी नगर्न सक्नुहुन्छ, कोही भेट भयो भने मुस्कान दिन सक्नुहुन्छ, कसैको बारेमा नराम्रो कुरा नसुन्ने गरेर अरूको प्रशंसा गर्न सक्नुहुन्छ। तपाईँसँग दिने कुरा धेरै छन्। त्यही भएर जीवनमा लेवता बन्ने होइन, जीवनमा देवता बन्ने हो। त्यसैले म यहाँ बसेर मैले जानेको कुरा दिइरहेको छु, यो देवत्व। तपाईँले त्यहाँ बसेर प्रेम दिइरहनु भएको छ, सम्मान दिइरहनु भएको छ, ताली दिनुभएको छ, तपाईँ देवता हो। यहाँहरू सबै देवता। देवता भन्दा पनि ताली नदिने होइन फेरि, अहिले राक्षस भन्छ नि चाल पाउनुहुन्छ। सबै देवता। अब यहाँनिर रजोगुणबाट दानवी गुण पैदा हुन्छ भनेको छ। त्यो रजोगुणबाट पैदा भएको त्यो शक्तिलाई भागवतले हिरण्यकश्यपु भनेको छ। म समयको पाबन्दीले छोटो गरेर भन्छु। अब हिरण्यकश्यपु भनेको के हो? हिरण्यकश्यपु भनेको कुनै चाहिँ व्यक्ति विशेष भन्दा पनि प्रवृत्ति हो। Hiranyakashipu is the tendency of the modern life. अहिलेको आधुनिक समाजको प्रवृत्ति नै हिरण्यकश्यपु हो। हिरण्यको अर्थ हुन्छ सुन, हिरण्यको अर्थ सुन, कश्यपुको अर्थ हुन्छ लालसा। सुनमा, सम्पत्तिमा, पैसामा, धनमा, पदमा, प्रतिष्ठामा, सांसारिक विषयमा, सांसारिक चिजबिजमा, सांसारिक चिजबिजमा, सांसारिक विषयमा जसले चिन्तन गर्छ त्यो नै हिरण्यकश्यप। त्यही भएर जसले पदको लागि, पैसाको लागि, सम्पत्तिका लागि, बाहिरी वैभवका लागि मरिहत्ते गर्छ, हाम्रो योगेश भट्टराई बाहेक है फेरि मैले अरू अरू नेतालाई भने उहाँलाई चाहिँ भने होइन मैले। फेरि यसपालि पाएको मन्त्री पनि छोडिदिनु भयो, हुने हुने लक्षण थियो त्यो पनि छोडिदिनु भयो उहाँले। यस्तो त्यागी हुनुपर्छ।
मनको कुरा आफै भन्नु होला अहिले उहाँले, यहाँभन्दा भन्नु मैले। त्यही भएर हिरण्यकश्यप भनेको जसले सांसारिक वैभवका लागि जे पनि गर्न तयार हुन्छ त्यो चाहिँ हिरण्यकश्यप। हिरण्य भनेको सुन, हिरण्य भनेको सम्पत्ति, शिव भनेको पलङ। सम्पत्तिको लागि, पदको लागि, पैसाका लागि, धनका लागि, सम्पत्तिका लागि जे पनि गर्न तयार हुने त्यो प्रवृत्तिको नाम हो हिरण्यकश्यप। अब हिरण्यकश्यपले ब्रह्माजीको ध्यान गरिरहेछ भनेको छ। ब्रह्मा भनेको के हो? मैले सुरुको दिनमा पनि भनेको थिएँ नि, ब्रह्माको अर्थ के अरे मान्यज्यू? यो ब्रह्माको अर्थ चाहिँ बुद्धि हो। यो मोबाइल केले बनाउँछ? बुद्धिले बनाउँछ। यो माइकले केले बनाउँछ? बुद्धिले बनाउँछ। यो टेन्ट केले बनायो? बुद्धिले बनायो। यो लुगा केले बनायो? बुद्धिले बनायो। यो रकेट केले बनायो? प्लेन केले बनायो? बुद्धिले बनायो। संसारको सबै कुराको सर्जक यानि कि सृजना केबाट हुन्छ भन्दा बुद्धिबाट हुन्छ। बुद्धि भनेको सृष्टिकर्ता हो, त्यही भएर ब्रह्मा भनेको बुद्धि हो, नारायण भनेको ज्ञान हो, कमल भनेको प्रज्ञा हो। त्यसको विज्ञान सम्मत व्याख्या मैले हिजो गरिसकेको छु। ब्रह्मा भनेको बुद्धि हो। त्यसैले हिरण्यकश्यपले के को प्रयोग गर्यो भने बुद्धिको प्रयोग गर्यो। ठुलो व्यक्ति हुनको लागि के को प्रयोग गर्नुपर्छ भन्दा बुद्धिको प्रयोग गर्नु। हिरण्यकश्यपले यही प्रभाव विषयबाट गएर ब्रह्माजीको ध्यान गर्दै गर्दै अगाडि बढेको छ। हरिराम ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा।
हे ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा,
ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सोते जलैमा, ब्रह्मा कमलैमा।
खै त ताली, तपाईँ देवता, देवताले के दिने? सबै उठौँ, सबै जागौँ, सबै उठौँ, सबै नाचौँ, सबै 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 सबैजना सबै। हे ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा।
हे ब्रह्मा, हे
ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा,
विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा,
विष्णु सोते जलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सोते जलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सोते जलैमा, ब्रह्मा कमलैमा।
हे ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा,
ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सोते जलैमा, ब्रह्मा कमलैमा,
हे विष्णु सुते जलैमा,
ब्रह्मा कमलैमा, विष्णु सोते जलैमा, ब्रह्मा कमलैमा।
यसरी महाराज परीक्षितलाई शुकदेव गोस्वामीले गङ्गाधरको सान्निध्यमा अत्यन्त गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। विश्व विजयको महान अभिलाषा लिएर अगाडि बढेको हिरण्यकश्यप नामको दानवलाई बुद्धेश्वर ब्रह्माजीको ध्यान गरेपछि ब्रह्माजी प्रसन्न भन्नुभयो, के चाहन्छस्? बुद्धिले प्रयोग गर्छ, बुद्धिले ड्राइभ गर्छ व्यक्तिलाई। अनि बुद्धिले सोध्छ त के चाहन्छस् भन्दा हिरण्यकश्यपले उत्तर दिन्छ, नान्तर वैर्दिवा डक्त मण्डेस्मान दपिचायुधै भूमौ नामरे मृत्युर न नरै न मृगेरपि। म भित्र नमरौँ, बाहिर नमरौँ, जलमा नमरौँ, थलमा नमरौँ, आकाशमा नमरौँ, पातालमा नमरौँ, काँचोले नमरौँ, सुकेकोले नमरौँ, दिनमा नमरौँ, रातमा नमरौँ। भौतिकवादी विचार यही हो।